स्पेसल्ली चाहिँ यो भिडियो भने चाहिँ मेरो प्यारो हाम्रो रामु दाई, धरान रनको संस्थापक अध्यक्ष दाईलाई चाहिँ, दाईले मलाई अगाडिको भिडियोमा भन्नुभएको थियो, भाइ स्नो हेर्दा हेर्दा वाक्क लाग्यो, अब चाहिँ भाइ सहर पस्नु पऱ्यो भन्नुहुँदै थियो। सो स्पेसल्ली यो भिडियो चाहिँ मेरो रामु दाईको लागि। दाई, म फाइनल्ली सहर पसिसकेको छु। म बसेको ठाउँ, म बसेको सिटीको अहिले चाहिँ म एकदमै सेन्टर पार्टमा छु। एन्ड you can C कस्तो स्ट्रेट छ यहाँको बाटोहरू है। सो यो त एकदमै यहाँको पुरानो चर्च होला, सेन्टरको मेन सेन्टरमै छ। फ्रस्ट्रेसनलाई फ्यालेर, एङ्गर, स्ट्रेसहरूलाई चाहिँ पुरै जिममा गएर फ्याल्ने। अनि यसो यो अनुहार हेर्छु है, युरोप आएपछि सर्पले काँचुली फेरे जस्तै सागर स्याङ्बोले पनि यसो अनुहारको रङ त फेरे जस्तो छ। हुनु पनि अब सानोदेखि नै अब ह्यान्डसम मान्छे नै हो। छोरालाई चाहिँ अब आमाले एकदम राम्रै जन्माएको हो। Once again welcome back to my YouTube channel. तपाईँहरूको प्रिय सागर स्याङ्बो फेरि पनि एउटा नयाँ भिडियोको साथ आइसकेको छु। अनि गाइज, you can C है, मेरो ब्याकमा देखिराख्नु भएको छ the sunshine है। आजको दिन त एकदमै प्लिजेन्ट छ, अलिकति हावा चलिरहेछ, चिसो छ, बट अल्सो एकदमै घाम लागिरहेछ। त्यो बाहिर निस्केर यसो आफूलाई चिल आउट गर्न सक्नुहुन्छ, एकदमै दामी छ। आज चाहिँ म चाहिँ मेरो day in my life video चाहिँ बनाउन गइरहेको छु, किनभने मेरो भिडियोहरू चाहिँ एकदमै कम आउने गरेको छ। त्यसैले अब I try to make daily vlog, तर डेली नभए पनि I try to make twice or thrice in a week. त्यस्तो डेली भ्लगहरू मेरो आएको छैन, त्यसैले म चाहिँ अब डेली भ्लग बनाउने कोसिस गर्दैछु। अनि फेरि म एकदमै मुडी भएको कारणले गर्दाखेरि होला, मलाई मुडमा धेरै चल्छु, त्यसैले पनि मेरो भिडियोहरू एकदमै कम आउँछ। सो बट अल्सो गाइज, म प्रमिस गर्दैछु, मेरो भिडियोहरू चाहिँ अब आउनेछ। अनि you can see at my back, यो लेक हिजो अस्तिसम्म पानी परेर जमेको फेरि पानीमा परिणत भएको थियो भने फेरि अहिले कम्प्लिटली फ्रोजन भइसकेको छ। अनि जिन्दगी पनि यस्तै होला सायद, यो समय लाइफ साइकल भन्छ नि, कहिले जमिने कहिले पग्लिने, हाम्रो जिन्दगी पनि त्यस्तै कहिलेकाहीँ अप्स एन्ड डाउन भन्ने कुराहरू भइरहेको हुन्छ। अनि सो त्यस्तै हो जिन्दगीको कुराहरू। र अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि एकदमै रुममा बस्दा बस्दा बरु बोर हुन्छ अनि तनाव हुन्छ। त्यो तनावलाई चाहिँ अलिकति भए पनि स्ट्रेस फ्री बनाउनुको लागि चाहिँ म जिमतिर जाँदैछु। हेलो ब्रदर, के छ? ठिक छ? कता हिँडेको?
म यतै घुमघाम जिम पुगेर।
ए जिम, म पनि जिम हिँड्न आँटेको।
हो।
अँ।
गएर राउन्डमा।
म उता 24/7।
24/7?
अँ।
म यहाँ 4 मालिकतमा बस्छु।
ए।
मालिकत।
ए अमेरिका त। ओके, अहिले चाहिँ कहाँ घर हिँडेको?
अहिले होइन, यता यसो एक राउन्ड हानेर आउँछु भनेर।
ए।
पिके पुर्कीतिर।
पिकी पुर्कीतिर?
हजुर।
ओ ठिक छ। अनि हाम्रो ब्रदर।
हेलो।
अनि के छ नि जिन्दगी?
यस्तै छ यहाँ त।
लाइफ स्ट्रेसफुल छ होइन?
हजुर।
तर सबैलाई स्ट्रेस अब सबैको यस्तै त हो नि होइन? तर आजको डे हेर्दाखेरि चाहिँ हामी टक्कसँगले बाहिर निस्क्यो भने अलिकति भए पनि कुल हुन्छ।
माइन्ड फ्रेस।
सो त्यसैले ब्रदर, अब म त जान्छु।
हजुर।
सो thank you है, मेरो भिडियोमा आइदियो, बाटोमा भेट्यो होइन, कस्तो नबोल्नु। सो ओके, भर्खरै मैले चाहिँ यहाँ एकजना ब्रदरलाई भेटाएको थिएँ, अनि he is also from Nepal. अनि कहिलेकाहीँ यसो बाटोमा भेट्दाखेरि नेपाली नेपाली, अब हामी नेपालमा त कहाँ थियौँ होइन, तर यहाँ आउँदा चाहिँ अब नेपाली भनेको एउटा आफ्नोपन हुन्छ नि त, त्यसैले हामी बोल्छौँ। अरू बेला त बोलेको थिइनँ, तर पनि जे होस् देखिदाख भइरहेको थियो। अब आज त हामी एक्लै एक्लै थियौँ नि त, त्यही भएर बोल्नुपर्छ, बोल्नेको पिठो बिक्छ भन्छ नि त, इष्टमित्र भन्ने कुराहरू बनाइराख्नुपर्छ अरे। ओके गाइज, अनि चाहिँ म के भन्दै थिएँ भन्दाखेरि अघि नै भन्दै म नि जिम जाँदैछु। किनभने म चाहिँ किन जिम जान्छु भन्दाखेरि मैले चाहिँ के बुझेको छु भन्दाखेरि gym is the only one place होइन, where you can release your all stress, anger अनि फ्रस्ट्रेसन क्या होइन। सो सबैजना फ्रस्ट्रेट, एन्जाइटी, स्ट्रेसबाट बच्नुको लागि चाहिँ भए पनि यसो आउटिङ जानुपर्छ अनि जिमहरू पनि गर्नुपर्छ है। सो त्यसैले अहिले चाहिँ म जिम जाँदैछु। अनि जिम जाँदा जाँदै तपाईँहरूलाई चाहिँ म सानो म बसेको सिटीको पनि यसो आज चाहिँ म भिजिट गराउँछु। Then after म जिम जानेछु। अनि मेरो साथी पनि मलाई भेट्नुको लागि आउँदैछ, मेरो Gambian friend Mustafa is also coming to meet me. I think ऊ सेन्टरमा आउँछ होला। अनि हामी सेन्टरको एक दुईवटा सानो भिडियो बनाउनेछौँ। सिटी साइड आइसकेको छु, सिटी सेन्टर साइड। र अहिले चाहिँ अघि चाहिँ मैले के सोचेको थिएँ भने जिम सकेर चाहिँ मेरो वर्कआउट सकेर चाहिँ म मेरो ग्याम्बियन फ्रेन्डलाई भेट्छु भनेको थिएँ, तर मेबी उसको पनि केही काम होला। अनि उसले चाहिँ मलाई के भन्यो भने अहिले मलाई भेट्न त अनि त्यसपछि जिम जा भन्ने जस्तो कुरा गर्यो। सो अहिले चाहिँ अब म यहाँ सेन्टर आइपुग्न आँटिसकेँ। सो त्यसैले उसलाई मैले कल गर्नुपर्ने हुन्छ। अनि अब कल गरेर ऊ आउँछ, अनि यसो एक दुईवटा कुरा गरेर चाहिँ म त्यसपछि जिम जानेछु। अनि अब अहिले चाहिँ यो स्पेसल्ली चाहिँ यो भिडियो भने चाहिँ मेरो प्यारो हाम्रो रामु दाई, धरान रनको संस्थापक अध्यक्ष दाईलाई चाहिँ, दाईले मलाई अगाडिको भिडियोमा भन्नुभएको थियो, भाइ स्नो हेर्दा हेर्दा वाक्क लाग्यो, अब चाहिँ भाइ सहर पस्नु पऱ्यो भन्नुहुँदै थियो। सो स्पेसल्ली यो भिडियो चाहिँ मेरो रामु दाईको लागि। दाई म फाइनल्ली सहर पसिसकेको छु, म बसेको ठाउँ। अनि त्यस्तो ठुलो छैन यहाँ म बसेको सहर, सानो छ, चिटिक्क छ। सबै ठाउँमा यदि साइकल या कार हुने हो भने चाहिँ विदिन 5-10 मिनट्समा जहाँ पनि पुग्न सकिन्छ। हाम्रो धरान जस्तै, धरानभन्दा पनि सानो छ यहाँको ठाउँहरू चाहिँ सबै कुराहरू। अनि अब म मेरो दाई अनि भ्युवर्सहरूलाई म बसेको सिटी चाहिँ देखाउनेछु। यहाँको त यस्तो छ बाटोहरू। So you can see guys, पुरा गिटी गिटी छ। यो गिटी राख्नुको मेन अर्थ भनेको त के हो भने यहाँ धेरै स्नो हुन्छ, अनि स्नो भएपछि त्यो आइस एकदमै जमिन्छ। अनि आइसमा चाहिँ हिँड्दाखेरि, बाटो हिँड्दाखेरि नचिप्लियोस् भनेर यो मिस्किटीहरू राखेको हो। तर अब समर लागेपछि स्नो स्टप भएपछि चाहिँ यो पुरै हिँड्ने बाटो चाहिँ पुरै सफा हुन्छ एकदमै। तपाईँको अहिले चाहिँ मेरो जुत्तामा फोहोर लागिरहेछ भने अब समरमा चाहिँ त्यस्तो फोहोर पनि लाग्दैन, सेतो जुत्ता सेतो नै रहन्छ। अनि यस्तै छ यहाँको रहनसहन, ट्राफिक सिस्टम। प्लान सिटी भनेको त यस्तो हुँदो रहेछ, यहाँदेखि तल एकैचोटि सिधा हेर्न सकिने, स्ट्रेट। हाम्रोतिर चाहिँ बाङ्गो टिङ्गो हुन्छ भने यो त प्लान सिटी भएको कारणले गर्दाखेरि गाइज you can C बाटो कति स्ट्रेट छ, स्ट्रेट लाइन जस्तो। यताको मात्र नभएर यो माथि भयो होइन, यो यताबाट जोडिने। And now Mustafa is calling me, so hello hello, yeah man, now I am near the center. Yeah, do you know? Yeah, you can come at Riwal, okay? विश्वको सबैभन्दा खुसी देश, सबैको लागि खुसी नहुनु पनि सक्छ, तर it takes time होइन। अनि खुसी भन्ने कुराहरू चाहिँ अब हामीले पनि ल्याउने कोसिस गर्नुपर्छ। So we can see guys, I try to walk through the middle of the road. So दामी छ। अब त म त्यता गएर 360 मोडमा फोटो खिच्नेछु। बवाल छ यहाँ। चर्च आर्किटेक्ट हेर्ने हो भने चाहिँ एकदम बवाल छ। म बसेको सिटीको अहिले चाहिँ म एकदमै सेन्टर पार्टमा छु। एन्ड you can C कस्तो स्ट्रेट छ यहाँको बाटोहरू है। सो यो त एकदमै यहाँको पुरानो चर्च होला, सेन्टरको मेन सेन्टरमै छ, ऐतिहासिक इम्पोर्टेन्स बोकेको चर्च होला सायद। And now I am going to show you.
मैले मेरो फ्रेन्डलाई भेटिसकेको छु, मुस्ताफा। अनि अहिले चाहिँ हामी चाहिँ अब हामी जिमतर्फ जाँदैछौँ। अनि जिममा गएर चाहिँ अब यसो सानोतिनो वर्कआउट गरेर यसो फ्रस्ट्रेसनलाई फ्यालेर एङ्गर स्ट्रेसहरूलाई चाहिँ पुरै जिममा गएर फ्याल्ने। अनि then after हामी चाहिँ आफ्नो घरतिर लाग्छौँ। र today is not going to workout and he just going to instruct me. So today I want to eat chest. Yeah.
Me yesterday.
Yeah, I will do chest workout. Actually, my chest is not nice, yeah. And guys, you can see he's very perfect looking guy.
Not yet, man. Not yet. I want to be like you.
You want to become like me, fat, fatty guys. Actually, Mustafa, I'm not fat.
No, yeah, no.
Yeah, I'm in bulking mood.
No. Remove it, you know.
Yeah.
You are too young to have stomach.
Yeah, gradually I'm trying. I'm trying to lose my belly fat, and I also want to look like you. Yeah.
Maybe I want to look like you.
Don't make a joke of me. So guys, अब चाहिँ हामी जिम आइसकेको छौँ। 24 fitness 24/7, you can see है, every time, any days you can visit and you can do even रातिको 12 बजे पनि यो ओपन हुन्छ यो जिम। सो अब यहाँ चाहिँ हामी, so how we going to open this, Mustafa?
Start.
Let's show to our viewers. Yeah.
I go.
So we need to scan. हामीसँग कार्ड हुँदैन यहाँको, हामीले स्क्यान गर्ने। So now we can open it. आज चाहिँ मुस्ताफाकोबाट स्क्यान गर्ने। सेक्युरिटी कोड एकदमै स्ट्रङ छ यहाँको। The store is open now and again guys, हाम्रो जिम यस्तै छ। This gym is not so much big, yeah, but it is okay to work out, yeah.
Of course.
Yeah, so यस्तो छ। अनि guys, now I'm going to go inside the locker room and यहाँ त यस्तो छ यो अब डाउन स्टेयर लिने एन्ड then after same. मलाई त यो धरानको क्रन्च जिमको जस्तै याद आयो क्या, सुरुको अन्डरग्राउन्ड थियो नि त, यो पनि अन्डरग्राउन्डमै छ। And you can see. So guys, भर्खरै अब त्यही मेरो वर्कआउट पनि आजको सकेको छ। अनि अब वर्कआउट सकेर चाहिँ अब चाहिँ म त्यही के मार्केट जानेछु।
Okay, like this one.
Sorry, oh yeah, same like that one, yeah, he lost last time.
Like this one.
So okay Mustafa, now I think you also want to go home and then after gym, yeah?
Okay. I'm going to After I go to the gym, I wait for my wife to come back.
Oh, then you'll go?
Yeah, I took the car. I took the car and go, man.
Yeah. Okay, आज चाहिँ मलाई मुस्ताफाले हल्का जिममा हल्का सपोर्ट गरेको थियो। You support me, yeah, to lift heavy weight for bench press.
No, today you try, man.
Yeah. म पनि ट्राई गर्दैछु।
See you later.
See you in the gym, okay? Okay, bye. अब चाहिँ म केसिटी मार्केटतर्फ जाँदैछु।
मुस्ता पनि गइसकेको छ भने अब टक्कसँगले आलु किन्ने हो। आलु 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 बिनाको जिन्दगी चाहिँ केही नहुने रहेछ। बास्केट लिनै बिर्सेछु क्या मैले। भेजिटेबल जोन कता छ? And you can see the varieties of potato. अनि म चाहिँ यो लाँदैछु पर केजी 75 सेन्ट। अब मैले चाहिँ आलु चाहिँ लिइसकेँ भने अब चाहिँ आलु चाहिँ यहाँ यसरी जोड्ने हो। अनि यो 2.425 हो भने it is 21. So where is the box? Yeah, 1.82. And you here we can see. अब यसलाई यसरी ट्याप लगाएपछि चाहिँ अगाडि पे गर्ने हो। ओके, मैले त्यो आलु किनिसकेको छु। अब आलु किनिसकेर अनि यहाँ आलु कसरी किनिँदो रहेछ भनेर मैले तपाईँहरूलाई देखाइ पनि सकेको छु। अनि जे होस्, आलु बिनाको सब्जी चाहिँ सब्जी हुँदैन अरे, त्यसैले आलु खानुपर्छ। अनि यहाँ टक्कसँगले अब पे गर्ने, पे गरेपछि त्यसपछि I will back to home. आजको मेरो वर्कआउट पनि सकिसकेको छ। अनि म केसिटी मार्केटमा गएर मैले आलु पनि किनिसकेको छु र तपाईँहरूलाई आलु कसरी किन्नुपर्छ यहाँ भनेर पनि यहाँको सिस्टम अनुसार देखाइसकेको छु मैले। अनि र मेरो ग्याम्बियन फ्रेन्ड पनि उसको घर गइसकेको छ र अब सागर स्याङ्बो पनि सागर स्याङ्बोको घरतर्फ लाग्दैछ। घर भन्नाले अब घर त अब नेपालमा हो, तर पनि यसो मान्छे अब जहाँ बस्यो होइन त्यहीँ अब आफ्नो घर जस्तो गरेर बस्नुपर्छ अरे। त्यसैले अब म त्यो आफ्नो बस्ने ठाउँ त्योतर्फ लाग्दैछु, मेरो बसाइतर्फ जाँदैछु भने। अनि ठिक्क बाटो क्रस गर्ने बेलामा ट्राफिक सिग्नल रेड आयो र अब चाहिँ केही समय त म यहीँ उभिनु पर्ने हुन्छ स्ट्याचु जस्तो। अनि यसो यो अनुहार हेर्छु है, युरोप आएपछि सर्पले काँचुली फेरे जस्तै सागर स्याङ्बोले पनि यसो अनुहारको रङ त फेरे जस्तो छ। हुनु पनि अब सानोदेखि नै अब ह्यान्डसम मान्छे नै हो, छोरालाई चाहिँ अब आमाले एकदम राम्रै जन्माएको हो। ओके, एन्ड यस्तो छ यहाँको ट्राफिक सिस्टम। एकदम दिन पनि अलिकति चिल छ, एकदमै चिसो, टोपी लाउनु पर्ने भयो। र अब चाहिँ म बाटो क्रस गर्दैछु भने। अनि यस्तै छ यहाँको बसाइ भन्ने कुराहरू, त्यस्तो नराम्रो पनि छैन, त्यस्तो वाउ पनि छैन, जे होस् बस्नुको लागि त एकदमै सुइटेबल ठाउँ छ यो। अनि यो बाटो भनेको चाहिँ प्रायः जस्तो अब हामी हिन्डुल गरिराख्ने बाटो हो। अनि गाइज you can C है, यो चाहिँ रेलको लिफ्ट हो, तर यहाँ रेल कुद्दैन। सुनेको थिएँ पहिला पहिला चाहिँ यहाँ रेल कुद्ने गर्थ्यो अरे। रेल कुद्नु त कुद्छ, यही लिफ्टसँग जोडिएको छ, लिफ्टसँग पर यहाँ इन्टरसिटी रेल मात्र कुद्छ यहाँ चाहिँ। यस भाइ। अनि त्यही भएर यो लिगमा चाहिँ पहिला चाहिँ यहाँ लोकल रेल जस्तै लोकल ट्रेन कुद्थ्यो अरे, तर अहिले चाहिँ लोकल ट्रेन कुद्दैन, किनभने म बसेको सिट तपाईँहरूलाई भनिसकेको छु त्यस्तो ठुलो पनि छैन, सानो छ। त्यही भएर एक जमानामा चाहिँ यो भाषा भन्ने सिटी चाहिँ, म अहिले बसेको सिटी चाहिँ एकदम वान अफ the top अलिकति चलपल हुने सिटी थियो अरे। त्यही भएर यहाँ लोकल ट्रेन चल्थ्यो अरे, तर अब अहिले चाहिँ लोकल ट्रेन छैन, जस्ट लिक मात्र देख्न पाइन्छ। अनि डेको त आज कुरै नगरौँ, यस्तो बबाल छ, कारै कार देख्न सकिन्छ, तर मान्छेहरू त एकदमै कम मात्रामा मात्र देख्न पाइन्छ यहाँ। अनि म जस्तो पागल जस्तो यसो भ्लगिङ गर्दै एक्लै एक्लै बरबराउँदै हिँड्ने हो क्या। विदेश भन्ने कुरा त यस्तै रहेछ। मान्छेले यसो फोटो खिच्दाखेरि मात्रै हो लाइफ वाउ, तर यहाँको अब बिटर ट्रुथ भनेको त यस्तै हो, एक्लै एक्लै हिँड्नु पऱ्यो होइन। अनि बाटोमा यसो भेट्दाखेरि पनि हाँसिदिने कोही हुँदैन, हेलो भन्ने कोही हुँदैन। स्ट्रगल भन्ने कुरा यस्तै रहेछ। स्ट्रगल भन्ने कुरा चाहिँ लाइक हुन्छ नि, त्यो वेट उचाल्नु, भारी बोक्नु, त्यो मात्र होइन रहेछ। स्ट्रगल भन्ने कुरा चाहिँ साइलेन्ट तरिकाले एक्लोपनमा अघि बढ्नु पनि स्ट्रगल रहेछ। यहाँ एक्लोपनै हो सबैजना, तर पनि केही छैन, जिन्दगी यस्तै हो, चलिरहेछ। जस घाम लागेर चाहिँ अलिकति भए पनि राहत भइरहेछ। अनि आज फेरि अलिकति चिसो छ क्या। हिजो अस्ति जस्तै अस्ति म शनिबारको दिन चाहिँ मैले भिडियो बनाउँदाखेरि पन्जा लाउनु परेको थिएन, शुक्रबार शनिबार, तर आज चाहिँ अलिकति फेरि कठ्याङ्ग्रै रहेछ। अनि टोपी त माथि भइहाल्यो, पन्जा प्रायः आफ्नै साथमा हुन्छ यो गोजीमा। सो दिन यस्तै छ, बोल्नुको लागि पनि गाह्रो है। सागर स्याङ्बोको दिन यसरी नै बितिरहेछ। अनि सागर स्याङ्बोको दिन जस्तो सुकै भए पनि सागर स्याङ्बोले चाहिँ यसो भिडियोहरू चाहिँ लाइ नै राख्नेछ तपाईँहरूको लागि। अनि तपाईँहरूले पनि सागर स्याङ्बोको भिडियो चाहिँ यसो हेरेर इन्जोय गर्नुहुन्छ भने अभियसली प्लिज सपोर्ट गर्नुहोला। अनि तपाईँहरूको हौसला र साथले चाहिँ फेरि दामी दामी भिडियोहरू आउँछ कि कसो। अघि यो बाटोमा त केही थिएन, अहिले चाहिँ यहाँ के हो पुरा गाडी योहरू यहाँ टेन्टहरू टाँगेर पुरै साइकलहरू पनि देखिरहेको छु। सायद केही प्रोग्राम होला। सो यसो बुझ्ने कोसिस गरौँ न, यसो भयो भने के हो, यसो हेरिकन चाहिँ जानु पर्ला। अनि दामी दामी यहाँ यसो बार्बिक्यूको सेन्ट पनि आइरहेछ यार, भोक लागेको बेला। यो के भइरहेछ, let's see. Oh Trek, I think यहाँ त साइक्लिङ कम्पिटिसन पो भइरहेछ जस्तो छ त। सो बुझ्ने कोसिस गरौँ न है। सो मेनी, ओ यहाँ टुर्नामेन्ट हुँदै होला सायद, maybe cycling competition. So let's try to get some informations. सायद मेला जस्तो लागिरहेको होला यो। We can C यहाँ हाम्रो one of the top selling brand Trek पनि देख्न सकिन्छ गाइज। ओभर मिस हुन्छ यार साइकलको। र गाइज अघि चाहिँ 2 घन्टा अगाडि त म यही बाटो जाँदै थिएँ, अनि यही बाटो जाँदाखेरि चाहिँ यो यस्तो केही थिएन क्या। अनि अहिले चाहिँ फेरि म 2 घन्टापछि यहाँ आइरहेछु। अनि यहाँ मैले पुरै भिड देखेँ। अनि यहाँ डिफ्रेन्ट बाइसाइक्लिङ कम्पनी होइन, साइकल डिफ्रेन्ट कम्पनीहरूको चाहिँ यहाँ सोकेस पनि भइरहेछ। अनि यो प्रोग्राम चाहिँ स्पेसली के को लागि भन्दाखेरि चाहिँ फिनल्यान्डमा चाहिँ प्रायः जसो हिँड्ने अनि साइक्लिङ कल्चर चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म यो भएको रोड देख्न सक्नुहुन्छ। यो एकदमै हेर्दा चाहिँ गाडी कुद्ने रोड जस्तो छ, तर यो रोडमा चाहिँ स्पेसल्ली टु विलर बाइसाइकल अनि समटाइम स्कुटर पनि कुदेको देखिन्छ। अनि साइक्लिङ र स्कुटीको लागि अनि हिँड्ने बाटो हो। अनि त्यसैले यो चाहिँ अब के हुँदो रहेछ भन्दाखेरि यो साइकल चाहिँ अब जुन जुन कम्पनीहरूले आफ्नो ब्रान्डहरू प्रमोट गर्ने एउटा ठाउँ पनि भयो। अनि साथसाथै जे होस् उनीहरूले आफ्नो ब्रान्ड बेचे अनुसार चाहिँ उनीहरूसँग एउटा कन्ट्र्याक्ट हुँदो रहेछ। यदि उनीहरूले आफ्नो ब्रान्ड बेच्छ भने उनीहरूको एउटा रेस्पोन्सिबिलिटी पनि हुँदो रहेछ यो रोडलाई चाहिँ सफा गर्ने। अनि यस्तै क्याम्पेनहरू, अवेरनेस क्याम्पेन। अनि मैले यहाँ चाहिँ एउटा ट्राफिक रुल, बाइसाइकल कसरी कुदाउने अनि त्यो हिँड्दाखेरि कस्तो कस्तो रुलहरू अप्नाउने भनेर मलाई एउटा यो फिनिस र स्विडिसमा रहेछ। अनि एउटा यो मैले एउटा ट्राफिक रुल सम्बन्धी चाहिँ मैले एउटा किताब पाइरहेको छु। अनि you can C है गाइज, हाम्रो देशमा पनि यस्तै यस्तै इभेन्टहरू चाहिँ अर्गनाइज गर्नुपर्छ, किनभने कम्पनीले आफ्नो प्रोडक्ट सेल गर्छ भने अनि कम्पनीको एउटा रेस्पोन्सिबिलिटी हुन्छ यसलाई कसरी क्लिन राख्ने अनि रुल्सहरू, ट्राफिक रुल्सहरू कसरी सिकाउने भन्ने कुराहरू चाहिँ कम्पनीको पनि एउटा जिम्मेवारी हुन्छ। अनि त्यही जिम्मेवारी चाहिँ यहाँको गभर्मेन्टले, लोकल गभर्मेन्टले चाहिँ कम्पनी जसले आफ्नो प्रोडक्ट बेच्छ त्यो कुराहरू चाहिँ सिकाउने एउटा के हो त, एउटा सानो इभेन्ट अर्गनाइज भएको रहेछ। अनि जे होस् मलाई त दामी लाग्यो। अनि एज अ माउन्टेन बाइक लभर होइन, अनि मलाई अब माउन्टेन बाइक देख्न साथ फेरि म पनि लोभिहालेँ। गएर त्यहाँ दामी दामी ट्रेकको रोड साइकल अनि इन्डुरो साइकलहरू देखेँ, बवाल। अब चाहिँ म घरतर्फ लाग्दैछु। अनि अब लगभग आजको भिडियो मेरो यस्तै नै भयो आजको दिन है। अनि यस्तै अब कोसिस गर्नेछु मेरो डेली भ्लगहरू चाहिँ अपलोड गर्ने। अनि यस्तै छ हिँड्ने बाटो यही हो है, सागर स्याङ्पो। यताहरू जमेको आइस छ, घरि जमिन्छ घरि फेरि पग्लिन्छ, दिन यस्तै नै चलिरहेछ, सायद लाइफ साइकल होला यस्तै। सो ओके गाइज, यति भन्दै अब फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। So see you in my next video.